FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सरकारको दबावमा काम गरेको भन्दै अख्तियार प्रमुख प्रेम राईलाई सांसदको प्रश्न। उद्योग व्यवसाय विस्तारका लागि बैंकको पैसा उत्पादनमा लैजानुपर्ने सरकारलाई उद्योगीको सुझाव। युरोपमा परेको भीषण खडेरीका कारण नदी सुक्दा भेटियो विश्वयुद्धकालीन विशाल बम र अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक। बीएफएम बुलेटिन अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठक निकै पेचिलो बनेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई उपस्थित बैठकमा सांसदहरूले आयोगको निष्पक्षता, मर्यादा र स्वायत्ततामाथि गम्भीर प्रश्न उठाएका छन्। बैठकमा सांसदहरूले साना कर्मचारी र टुक्रे भ्रष्टाचारमा तदारुकता देखाउने अख्तियार ठूला राजनीतिक काण्ड र नीतिगत निर्णयहरूमा किन पछि हट्छ भन्दै चासो व्यक्त गरेका हुन्। विशेष गरी राहदानी पासपोर्ट ठेक्का प्रकरणमा मुद्दा अघि बढाउन दबाब दिने नियतले आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्रीको सचिवालयमा घन्टौं राखिएको भन्ने सञ्चार माध्यमका समाचारप्रति सांसदहरूले आक्रोश पोखेका थिए। संवैधानिक निकाय कार्यकारीको इसारामा चल्न नहुने र कार्यपालिकाको शाखा जस्तो बन्न नहुने उनीहरूको भनाइ थियो। जवाफमा प्रमुख आयुक्त राईले आफूहरूमाथि कुनै अनुचित दबाब नपरेको दावी गर्नुभयो। राहदानी प्रकरणमा मुद्दा लैजानु अघि प्रधानमन्त्रीसँग नियमअनुसार नै छलफल भएको बताउँदै उहाँले आयोगले कुनै कैफियत बिना प्रमाणका आधारमा मात्रै अभियोग पत्र दर्ता गरेको स्पष्ट पार्नुभयो। साथै जीवित रहेका पूर्व प्रधानमन्त्रीहरू विरुद्ध परेका उजुरीमाथि पनि आयोगले अनुसन्धान गरिरहेको राईको भनाइ थियो। सांसदहरूले भने राजनीतिक प्रभाव र दबावभन्दा माथि उठेर काम नगरे संवैधानिक निकायहरूप्रति नागरिकको विश्वास गुम्ने भन्दै अख्तियारलाई गम्भीर र निष्पक्ष बन्न आग्रह गरेका छन्।
उद्योग व्यवसाय क्षेत्रले अर्थतन्त्र चलायमान बनाउन सरकारसँग नीतिगत स्थिरता, लगानी मैत्री वातावरण र उत्पादनमूलक क्षेत्रमा वित्तीय स्रोतको सहज प्रवाह सुनिश्चित गर्न माग गरेका छन्। उद्योग सङ्गठन मोरङको आयोजनामा सत्तारूढ दलका सांसद मनिष झासँग भएको छलफलमा उद्योगी व्यवसायीले अर्थतन्त्रमा देखिएको सुस्तता हटाउन तत्काल नीतिगत तथा संरचनागत सुधार आवश्यक रहेको बताएका हुन्। छलफलमा उद्योगीहरूले बैंकिङ प्रणालीमा रहेको तरलता उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्ने, बजारको माग बढाउने नीति ल्याउनु पर्ने तथा कर र राजस्व सम्बन्धी नीतिमा स्थिरता कायम गर्नुपर्ने माग राखेका थिए। उनीहरूले विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन, सडक तथा ढुवानी पूर्वाधार सुधार गर्न र निजी क्षेत्रको घट्दो मनोबल उकास्न सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका हुन्। उद्योग सङ्गठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले उद्योग तथा व्यवसाय मुलुकको अर्थतन्त्रको प्रमुख आधार भएकाले निजी क्षेत्रलाई विश्वासमा लिएर आर्थिक नीति अघि बढाउनु पर्ने बताउनु भएको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत मात्र पर्याप्त नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा बोल्दै सभापति लामिछानेले संविधान संशोधनको कानुनी र संवैधानिक प्रक्रियाका जटिलतातर्फ ध्यानाकर्षण गराउनु भएको हो। लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलहरूले संविधान संशोधनका लागि आवश्यक सङ्ख्या पुर्याउन सरकारलाई सहयोग गर्ने भनी दिएको अभिव्यक्तिको स्वागत समेत गर्नुभएको छ। तर संशोधनका लागि प्रतिनिधि सभाको 2/3 संख्या मात्र अन्तिम आधार नभएको भन्दै उहाँले यसका अन्य प्रक्रियागत पक्षहरूलाई पनि उत्तिकै ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। विराटनगरमा ओडिसीको बसमा झ्यालको सिसा नभएको अवस्थामा विद्यार्थी ओसार पसार भइरहेको पाइएको छ। बसको झ्यालतर्फको सिसा नहुँदा बालबालिकाको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। सवारी साधनको अवस्था र सुरक्षा मापदण्डबारे प्रश्न उठिरहेका बेला सिसा बिनाको बसमा बालबालिका ओसार पसार गर्नु जोखिमपूर्ण हुन सक्ने स्थानीयको भनाइ छ। सम्भावित दुर्घटना वा अन्य अप्रिय घटना भए बालबालिकाको सुरक्षाको जिम्मेवारी कसले लिने भन्ने प्रश्न समेत उठेको छ। त्यसैले सम्बन्धित निकायले घटनाबारे तत्काल अनुगमन गरी बसको अवस्था, आवश्यक सुरक्षा मापदण्ड तथा विद्यार्थीको सुरक्षित आवागमनबारे छानबिन गर्नुपर्ने देखिएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले 15औं महाधिवेशनको प्रक्रिया तत्काल रोक्न माग गर्दै अदालत जाने निर्णय गरेको छ। महाधिवेशन प्रक्रिया अघि बढाइरहेका बेला पार्टीको आधिकारिकता सम्बन्धी विवाद पुनः न्यायिक प्रक्रियामा प्रवेश गर्ने भएपछि इतर समूहले त्यसलाई रोक्न कानुनी बाटो रोजेको हो। महाराजगञ्ज स्थित डाक्टर शशाङ्क कोइरालाको निवासमा आज बसेको इतर समूहका शीर्ष नेताहरूको बैठकले महाधिवेशन प्रक्रिया रोक्न अदालतमा निवेदन दिने निर्णय गरेको प्रचार प्रसार समितिले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। युरोपमा परेको भीषण खडेरीका कारण ड्यान्युब नदीको जलस्तर निकै घटेपछि दोस्रो विश्वयुद्धकालीन एक विशाल बम फेला परेको छ।
स्लोभाकियामा रहेको नदीको सतह सुकेर ऐतिहासिक रूपमा घटेपछि फेला परेको ब्रिटिस माइन्स बमलाई प्रहरी र सेनाको टोलीले सफलतापूर्वक निष्क्रिय पारेका बीबीसीले जनाएको छ। विज्ञहरूका अनुसार फेला परेको बम सन् 1944मा दोस्रो विश्वयुद्धका क्रममा ब्रिटिस रोयल एयरफोर्सले बिछ्याएको थियो। 700 किलो तौल भएको पानी जहाज विरोधी बम नदीको पानीको सतह घटेपछि स्थानीय बासिन्दाले देखेका हुन्। बम निष्क्रिय पार्ने क्रममा सम्भावित दुर्घटनाबाट बच्न नदी आसपासको जल यातायात पूर्ण रूपमा बन्द गरिएको थियो। सुरक्षा टोलीले विशाल बमलाई 5 मिटर गहिरो खाल्डोभित्र लगेर सुरक्षित रूपमा विस्फोट गराई निष्क्रिय बनाएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय युरोपका प्रमुख नदीहरूमा जलस्तर घट्दा दोस्रो विश्वयुद्धकालीन यस्ता खतरनाक बम, पुराना जहाज र ऐतिहासिक अवशेषहरू निरन्तर फेला परिरहेका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक भएको छ। खेलसँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिताको तालिका फक्तालुङ गाउँपालिकाको सिङ्जेमा ताल, साम्दो पोखरी, दिकी छोयो खोलिङ गुम्बा तथा मिक्वा खोलाको पापुङमा रहेको लोदेन क्षेत्रमा पुगेर सार्वजनिक गरिएको हो। आयोजक लाखे जात्रा सञ्चालन समितिका अध्यक्ष सागर मादेनका अनुसार यही भदौ 12 गते ताप्लेजुङ 11 र भारतको जर्जियन युनाइटेड फुटबल क्लब बीच उद्घाटन खेल हुनेछ। त्यस्तै भदौ 13 गते चितलाङ फुटबल क्लब मकवानपुर र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच खेल हुनेछ। प्रतियोगिताका सेमिफाइनल खेल भदौ 16 र 17 गते तथा फाइनल खेल भदौ 19 गते सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 7,52,083 रुपैयाँ र उपविजेताले 3,52,083 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। सरकारको दबावमा काम गरेको भन्दै अख्तियार प्रमुख प्रेम राईलाई सांसदको प्रश्न। उद्योग व्यवसाय विस्तारका लागि बैंकको पैसा उत्पादनमा लैजानुपर्ने सरकारलाई उद्योगीको सुझाव। युरोपमा परेको भीषण खडेरीका कारण नदी सुक्दा भेटियो विश्वयुद्धकालीन विशाल बम र अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।